दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ पुराना यादहरू। एकजना बुढा बाबा र उनको जवान छोरा आफ्नो घर अगाडिको सुन्दर बगैँचामा रहेको झुलामा बसिरहेका थिए। छोराले पत्रिका पढिरहेको थियो भने बाउ त्यत्तिकै यताउता नजर डुलाएर बसिरहेका थिए। सायद बुढ्यौलीका कारणले होला ती बाबाले राम्रोसँग देख्न र सुन्न सक्दैनथे। यस्तैमा त्यो बगैँचामा एउटा सानो चरा भुर्र उडेर उनीहरूको नजिकै आउँछ। चिरबिर चिरबिर गर्दै एउटा रुखदेखि अर्को रुख पुगिरहेको चरातिर देखाउँदै बाबाले सोध्छन्, छोरा त्यो कुन चरा हो? छोराले यसो चरातिर झुलुक्क हेर्दै भन्छ, भँगेरा हो। छोरा फेरि आफ्नो पत्रिकातिर नै फर्किन्छ। एकैछिनमा बुढा बाबाले फेरि सोध्छन्, छोरा त्यो रुखमा बसिरहेको चरा कुन हो? छोराले अलि चर्को स्वरमा झर्किँदै भन्छ, सुन्नु भएन, अघि मैले भँगेरा भनेको होइन? एकैछिन वातावरण सुनसान हुन्छ। केही नबुझे जस्तो अनुहारमा फेरि बाबाले छटपटिँदै सोध्छ, छोरा त्यो रुखमा बसेको कुन चरा हो? अब चाहिँ छोराको धीरजले सिमाना नाघिसकेको थियो। आफूले पढिरहेको पत्रिका भुइँमा झट्कारेर फाल्दै छोराले भन्छ, तिम्रा कान फुटेका छन् बुढा, सुन्दैनौ? त्यो भँगेरा हो भनेको। तिमीले मेरो कति गिदी खान सकेको हँ? आफ्नो छोरा 3 पटक भँगेरा हो भनेर जवाब दिनु पर्दा पनि त्यसरी झर्किएको देखेर ती बुढा बाबा आफू बसेको बेन्चबाट जुरुक्क उठ्छन् र घरभित्र जान्छन्। घरभित्र आफ्नो पुरानो बाकसमा रहेको एउटा डायरीको 20 पानातिर लेखिएको एक दैनिकी आफ्नो छोरालाई ल्याएर पढ्न लगाउँछ। ती यादहरू, ती पुराना सम्झनाहरू छोरोले पढ्न थाल्छ। छोरोले पढिरहेको त्यो डायरीमा लेखिएको थियो, आज मेरो 3 वर्षको छोरा र म बगैँचामा सँगै बसेका थियौँ। त्यही बेला बगैँचामा एउटा भँगेरा उडेर भुर्र उडेर आउँछ। यसरी उडेको चरातिर आफ्ना मसिना साना मायालु औँलाले देखाउँदै छोराले सोध्छ, बाबा त्यो के हो? मैले भँगेरा हो छोरा भनेर जवाब दिन्छु। उसले फेरि सोध्यो, त्यो के हो बाबा? मैले भँगेरा हो भनेर बताएँ। उसले फेरि त्यो तोते बोलीमा सोध्यो, बाबा बाबा त्यो के हो? मैले फेरि भने, भँगेरा हो छोरा। उसले फेरि पनि त्यही प्रश्न सोध्यो। मैले भने, यो सानो चरा भँगेरा हो। फेरि पनि उसले त्यही प्रश्न गर्यो। मैले कति पनि झर्को मानिन, बरु उसको तोते बोली र उसका ती बाल सुलभ व्यवहारहरूले अझ मलाई तान्दै गइरहेको थियो। उसले सयौं पटक सोद्धा पनि मैले सजिलै जवाब दिन सक्थेँ। आज उसलाई मैले 21 चोटि त्यो चरालाई के हो भनेर सोधेको जवाबमा यो चराको नाम लिएँ। 21 पटक भँगेरा हो भन्दा मलाई कहीँ कतै पनि झर्को लागेन र सजिलै हाँसी हाँसी जवाब दिएँ। हरेक पटक उसको निधारमा मैले चुम्बन गरेँ र मेरो छोरा कस्तो राम्रोसँग बोल्न जानेको, यसको तोते तोते आवाजमा यो सानो चरासँग रमाइरहेको छ भनेर म उसका शब्दहरूमा, उसका प्रश्नहरूमा आफै डुबेर आफैलाई बिर्सिएर रमाउन थालेँ। त्यसरी रमाउँदै गर्दा गर्दै मेरो छोरा कति बेला ठुलो होला भनेर कल्पना गर्छु र मैले सोध्छु, एक दिन मेरो छोराले म बुढो हुँदा, मेरो होस हवास हराउँदा, मैले नसक्ने भएर अशक्त अवस्थामा त्यस्तै अनगिन्ती मेरा बालसुलभ प्रश्नहरू फेरि दोहोरिनेछन्।
त्यो बाल्यकाल जस्तै बुढेसकालमा पनि मलाई फेरि त्यस्तै अवस्थाले छुनेछ, जो सानो बालक जस्तै मनमा अनगिन्ती प्रश्नहरू, ती बालसुलभ प्रश्नहरूले पटक पटक घोचिरहनेछन्, सोधिरहनेछन्। अनि त्यो बेला मेरो छोराले यसै गरी मलाई हेरविचार गर्नेछ, सहारा दिनेछ, मेरो लौडी बन्नेछ। मैले यस्तै सोच्दै सोच्दै कति बेला साँझ पर्यो मैले थाहै पाइनँ। जब घरमा गएँ उसकी आमा मुस्कुराउँदै बसिरहेकी थिए। मैले उसकी आमालाई सुनाएँ, आज तिम्रो छोराले मसँग 21 पटक चराको नाम सोध्यो। अनि मैले भने 21 पटक भँगेरा, र उसले भँगेरा भन्दै आज आवाज निकाल्यो। त्यो खुसी साट्न पाउँदा म औधी खुसी भएँ र मेरो छोरा कहिले ठुलो होला भनेर कल्पना गरिरहेँ। साँच्ची आज मेरो छोरालाई भँगेरा चिनाउन पाउँदा मलाई साह्रै खुसी लाग्यो। यति कुरा उसले आफ्नो डायरीमा लेखेको थियो र त्यो छोराले पढिरहँदा उसका आँखाबाट बरबर्ती आँसुहरू झर्न थाले। उसले आफ्ना कान कम सुन्ने र आँखा राम्ररी नदेख्ने बुढो बाबालाई नराम्रो व्यवहार गरेकोमा पश्चाताप गर्न थाल्यो। दर्शकवृन्द, हाम्रो समाजमा हामीले आफ्ना आशा अनि धेरै भरोसाका साथ जन्माएका, पालन पोषण गरेका छोराछोरीले आज आमा बुवालाई धेरै नै दुःख दिएको, बेवास्ता गरेको, वृद्धाश्रम छोडेको कथाहरू हामी सुन्छौँ र यस्तो खालको व्यवहार देखिरहेका छौँ। यदि हाम्रो आमा बुवाले हामीलाई त्यसरी माया गरेर नहुर्काएको हुन्थ्यो भने यो संसारमा हामी कसरी आउन सक्थ्यौँ? त्यसैले आफूले सानो बाल्यकालमा कति दुःख सहेर हामीलाई हुर्काएका हाम्रा बुवा आमालाई सक्छौँ राम्रो व्यवहार गरौँ, यदि सक्दैनौँ भने नराम्रो व्यवहार कहिले पनि नगरौँ, किनकि त्यही व्यवहार नै भोलि फेरि हामी माझ हाम्रो जस्तो कर्म छ त्यसैको फल फर्केर आउने हो। त्यसैले दर्शकवृन्द, हजुरहरूले पनि भुलेर यदि त्यस्तो गरिरहनु भएको छ भने कृपया अबदेखि आजैदेखि त्यो बानी छोडिदिनु होला र आफूलाई जन्म दिने आमा बुवालाई धेरै सम्मान, माया अनि हेरविचार गर्नुहोला। दर्शकवृन्द, यो कथाको माध्यमबाट पुराना यादहरू कति मजाले दर्शाइएको छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि मैले दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।